त्यसपछि तपाईँ अब अलिकति फास्ट ट्र्याकमा आउनु पर्दाखेरि होइन, यता विमल गुरुङहरूले गोर्खाल्यान्डकै निम्ति भनेर आन्दोलन थालेको र धेरै माथिसम्म फेरि आयो नि त यो आन्दोलन पनि होइन।
हजुर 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 हजुर। यो 2008, 9, 10सम्म त अब त्यो जब जिटिएको व्यवस्था नभइन्जेलसम्म पनि एउटा आन्दोलन चल्यो, त्यसमा पनि एकदमै हामी प्रत्यक्ष सहभागिता थियौँ।
हजुर हजुर,
त्यहाँदेखि 13मा तेलङ्गानाको प्रक्रियामा यतापट्टि पनि जिटिए छोडाछोड पनि भयो थियो, त्यो टाइममा पनि सक्रिय थियौँ।
हो,
तर 2017कोदेखि
अच्छा
चाहिँ मैले एउटा सम्पूर्ण त्यति बेलासम्म आइपुग्दा मैले राजनीतिलाई चाहिँ धेरै नै हदसम्म चाहिँ बुझेछु भन्ने चाहिँ एउटा अनुभव भयो भन्ने बुझाइ भयो भन्ने चाहिँ।
अच्छा,
अनि 2017को घटनाक्रम चाहिँ अलिकति मेरो निम्ति जीवनको एउटा टर्निङ पोइन्ट पनि छ। जाति र माटो चाहिँ के हो भन्ने, अनि सङ्ग्राम कस्तो हुन्छ, अनि नेतृत्वहरू चाहिँ कस्तो हुनुपर्ने भन्ने कुरो चाहिँ 2017को यो भाषिक अतिक्रमणको विरुद्धमा उर्लिएर त्यसले नै फेरि अलग राज्यको मागमा आन्दोलन मोडिएको घटनाक्रमहरूमा त्यहाँदेखि चाहिँ अलिकति मैले यो अब यो सङ्घर्षमा चाहिँ एउटा योद्धा हुनु नितान्त आवश्यक छ भन्ने चाहिँ आफूले चाहिँ आफूलाई सोचेँ।
2017 चाहिँ है। अच्छा, 2017लाई त अब अलिकति ब्ल्याक एउटा अलिकति कालो इतिहास जस्तै प्रकारले पनि हेरिन्छ नि त।
हजुर, कालो इतिहास जस्तो पनि भयो हेरिन्छ
अहिले त्यो कुराको चर्चा भइरहन्छ, 2017मा यस्तो भएको थियो, उस्तो भएको थियो, यहाँ घात भयो भन्ने कुराहरू थुप्रो छ है।
हो नि।
अनि तपाईँको नजरमा चाहिँ के छ त 2017मा चाहिँ के भएको थियो त्यस्तो खासमा चाहिँ?
2017 चाहिँ मेरो राजनीतिक जीवनको योद्धारूपी सङ्ग्राममा चाहिँ मेरो सक्रिय जिम्मेवारी हुनुपर्छ भन्ने चाहिँ मेरोमा चाहिँ मानसिक रूपमा चाहिँ चेतना चाहिँ भयङ्कर रूपमा आयो क्या। कसरी भन्नुहुन्छ भनेदेखि चाहिँ भाषिक अतिक्रमणबाट उर्लिएको यो सङ्घर्षमा मिरिकको एउटा सरकारी कार्यक्रम थियो, ममता ब्यानर्जी, मुख्यमन्त्री ममता ब्यानर्जी आउने अफिसियल कार्यक्रम थियो।
हजुर हजुर, हो,
त्यति बेला उहाँले बङ्गला भाषा अनिवार्यताको विषयको एउटा बयानबाजी घोषणाहरू गरिसके पश्चातको विद्रोह त सुरु भइरहेकै थियो। त्यति बेला सौरेनी समष्टिको म चाहिँ मूल सचिव थिएँ, अनि त्यहाँ जिम्मेवारी पनि थियो। फेरि एउटा कार्यकर्ताको हैसियतले त्यहाँ जिम्मेवारी पनि थियो।
अच्छा,
अरे मुख्यमन्त्री यो बाटो आउनु हुँदैछ, मुख्यमन्त्री त हाम्रो पनि हो होइन त, तर पनि यहाँनिर नेपाली गोर्खा बाहुल्य क्षेत्रमा चाहिँ बङ्गला भाषा अनिवार्य चाहिँ किन, यसको चाहिँ घोर विरोध गर्नुपर्छ।
अच्छा, हजुर,
अब यतापट्टि आउँदाखेरि चाहिँ अब यसको चाहिँ जवाब माग्नुपर्छ, हामीले चाहिँ प्रतिवाद स्वरूप कालो झन्डा देखाउनुपर्छ भन्ने चाहिँ एउटा हामीले योजना बन्यौँ।
हजुर हजुर,
अनि त्यति बेला योजना बनिसकेपछि हामीले ममता ब्यानर्जीज्यू 5 तारिक आउने त्यसको 3 दिन अगाडि हामीले एउटा सरसल्लाह गऱ्यौँ। ममता ब्यानर्जी यहाँबाट आउनुहुँदैछ, हामीले सौरेनी बजारमा कालो झन्डा देखाउने, अनि कालो झन्डा देखाउँदाखेरि कालो पट्टी बन्ने होइन। अनि हामीले त निधारमा पनि कालो पट्टी बाँधेको थियौँ, दाहिने पाखुरामा पनि कालो पट्टी बाँधेको थियौँ।
त्यो गोजा मोमोको पक्षबाट हो।
गोजामोमोकै हुन त त्यति बेला गोजामोमो यता भन्दाखेरि पनि हामी त्यो एउटा सङ्घीय हिसाबमा चाहिँ गोजामोमोमै थियौँ, तर त्यति बेला त अब सारा गोर्खा जाति नै उर्लिएको हो नि त।
हो हो, त्यति बेला हजुर समाज नै।
गोर्खा जाति नै उर्लिएको थियो, समाज नै उर्लिएको थियो। किन भन्दाखेरि यो चाहिँ गलत हो होइन, यति बेलामा आवाज उठाउनु भनेदेखि चाहिँ हामी यसरी नै अब हेपिन्छौँ भन्ने एउटा सोचले गर्दाखेरि अनि त्यति बेला सरसल्लाह गऱ्यौँ। यो अलिक बडो रोचक पनि छ।
अच्छा,
अनि यो जातिले एकपल्ट मेरो जीवनमा घटेको यो किन भन्ने कुरा अलिक बुझ्नुपर्छ कि भन्ने पनि मलाई लागेको छ। म तपाईँको माध्यमद्वारा अलिकति त्यो घटनाक्रममा बताउन चाहन्छु।
हजुर हजुर, होइन हजुर, भन्नुहोस्।
अनि हामीले ममता ब्यानर्जीज्यूलाई कालो झन्डा देखाउनुपर्छ भन्नेमा हामीले सहमति बनायौँ। त्यसको लिडरसिपको रूपमा मैले नै जिम्मेवारी लिएँ। अनि मैले प्लान ए प्लान बी बनाएँ। प्लान ए प्लान बी चाहिँ किन भन्दाखेरि चाहिँ सौरेनी बजारमा नै उहाँलाई प्रत्यक्ष रूपमा पहिला कालो झन्डा देखाउने आउँदाखेरि होइन, किन चाहिँ बङ्गला भाषा अनिवार्यता गरियो यो नेपाली बाहुल्य क्षेत्रमा होइन, त्यो जवाबदेही बन्नुपर्छ भनेर हामीले सहमति बनायौँ।
अच्छा अच्छा,
अनि यदि त्यहाँ कालो झन्डा देखाउने परिस्थिति बनेन, सरकारी प्रशासनहरूले हामीलाई दबाब दियो भनेदेखि चाहिँ हाम्रो प्लान बीको रूपमा चाहिँ सौरेनीदेखि अलिकति माथिपट्टि एउटा भन्ज्याङ, सौरेनी भन्ज्याङ भनेर चिनिन्छ, त्यो भन्ज्याङको चाहिँ प्लान बीमा थियो हाम्रो।
हजुर हजुर,
त्यहाँदेखि सहमति बनाइसकेपछि हामीले त्यो दिन तयारी बस्यौँ। प्ले कार्डहरू छातीमा यहाँ अगाडिपट्टि पनि टालेको थियौँ, पछाडिपट्टि पनि टालेको थियौँ। अनि एउटा समूह थियो नोलडाँडाको, मेरो अधिकांश योद्धाहरू मसँग थिए। अनि त्यो दिन आयो, बिहानदेखि हामी त्यहाँ तैनात, चुलाको कालो टिका लामो।
अच्छा।
त्यसले चाहिँ धेरै पछाडि मैले एनालाइज गरेँ, अहिले पनि एनालाइज गर्छु। यो चुलाको तिन ढुङ्गे कालो टिका लगाएर त्यो गर्दाखेरि त्यो बडीमा एक प्रकारको त्यो यो हुँदो रहेछ, त्यो हुँदो रहेछ क्या।
ऊर्जा।
अनि हामीले बिहानदेखि कालो झन्डा देखायौँ, त्यो थुप्रै मन्त्रीहरू गयो त्यो बाटो कालो झन्डा देखायौँ। त्यहाँदेखि हामीले चाहिँ जग्गा जग्गा मान्छे राखेको थियौँ, कहाँबाट कति बेला को आउँदैछ भन्ने कुराहरू। तर हाम्रो लोकतान्त्रिक पद्धतिमा थियो, हाम्रो कुनै त्यो उत्तेजित हिसाबको थिएन। सिर्फ हामीले कालो झन्डा देखाउनु मात्रै, त्यहाँ ढुङ्गा विरोध प्रदर्शन मात्रै, त्यो पहिला नै हामीले इन्स्ट्रक्सन गरेको थियौँ, एउटा ढुङ्गा पनि कसैलाई हानिँदैन।
यो इन्स्ट्रक्सन माथिबाटै आएको थियो?
होइन होइन, यो कहीँबाट पनि आएको होइन इन्स्ट्रक्सन त्यति बेला।
अच्छा।
यो इन्स्ट्रक्सन चाहिँ अब हामीले त्यो बाटो जाँदैछ, यसको प्रतिवाद स्वरूप, किन भन्दाखेरि त्यो जिम्मेवारी पनि थियो हामीमा, होइन। अब यो जाँदैछ, यो जिम्मेवारी कहीँबाट पनि आएको
यस्तो गर्नुपर्छ, यस्तो गरिनुपर्छ भनेर पार्टी लाइनबाट केही
त्यस्तो थिएन, त्यस्तो थिएन, त्यस्तो थिएन, त्यस्तो थिएन। अनि हामीले त्यो एउटा योजनाहरूबद्ध तरिकाले त्यो गर्दाखेरि हामी पहिला सरोनीमा त्यो कालो झन्डा देखाउने, जब मुख्यमन्त्रीजी आउने टाइम भएपछि चाहिँ माथि मिरिकपट्टिबाट भएभरको सिआरपिएफहरू पुलिसहरू झऱ्यो। पहिला त हामीले त्यहाँ जानेहरूलाई त देखायौँ, त्यहाँदेखि त्यो देखाइसकेपछि तिनीहरूलाई त्यो गरिसकेपछि मुख्यमन्त्री आउने टाइम भएपछि चाहिँ त्यति बेला हाम्रो मिरिकको ओसी चाहिँ सुजित कुमार लामा हुनुहुन्थ्यो। अनि उहाँसँग पहिला पहिला अब गोजमुमोको अब त्यति बेला सत्तामा भएकोले गर्दाखेरि एउटा राम्रै एउटा उयो थियो, अब तालमेल जस्तो एउटा भनौँ न, हामी हर कुरो अन्डरस्ट्यान्डिङ गर्थ्यौँ होइन।
प्रशासनसित त अब केही न कुनै कुनै सम्बन्ध हुन्छ।
हजुर हजुर हजुर। अनि त्यसले गर्दाखेरि उहाँहरू आइसकेपछि अब ममता बहिनी अब तपाईँले जतिसम्म गर्नुभयो होइन, उहाँले हामीलाई सम्झाउनु भयो, मलाई नै सम्झाउनु भयो। अनि उहाँले भन्नुभयो अब प्लिज अब तपाईँहरूलाई अहिलेसम्म कपरेट गरिरहेको छु, अब मेरो पनि हाम्रो पनि ड्युटी छ, अब यहाँ सिएम आउनु हुँदैछ, तपाईँले यतिसम्म गऱ्यौँ, हामीले केही भनेनौँ, तपाईँहरूको पनि जायज छ, अब मेरो पनि एउटा उयसको कुरा छ, हामी अन्डरस्ट्यान्डिङ चलिरहेको छौँ, प्लिज अब सिएम आउँदाखेरि तपाईँहरू यहाँबाट साइड लागिदिनुहोस्, सबैलाई भनिदिनुहोस्। यति मिठो तरिकाले भन्नुभयो, यति पोलाइटली भन्नुभयो, हामी त नतमस्तक नै भयौँ हो।
हजुर हजुर,
अनि राम्रो प्रकारले भनिरहेको छ त ला, अन्त लास्टमा गएर मैले हुन्छ भन्नु कर लाग्यो, हेर्नुहोस् है, कर लाग्यो। त्यहाँदेखि चाहिँ ठिक छ सर, त्यसो भने हामी यहाँ खाना पाकेको छ, जति पनि आउने साथीहरूलाई पालै पालो एकैचोटि त्यति होटलमा आँट्दैन, पालै पालो खाना खाएर पठाउँछौँ भन्नेमा सहमति भयो, उहाँ पनि खुसी हुनुभयो।
अच्छा।
त्यहाँदेखि पालो अरू खाँदै जाँदै थियो, लगभग जाँदै थियो, हामी चाहिँ त्यो रोडकै साइडको त्यो एउटा प्याराप्याट जस्तो छ त्यो घरकै त्यो उयो, त्यहाँ बसेर यसरी बसिरहेको थियो। म त्यही उसमै थिएँ, कालोपट्टिहरू त्यो थिँदै थियो, तर जाने अब खानासाना हाम्रो टर्न आएर खानासाना खाएपछि जाने सबैलाई मैले अर्डर गराएको थिएँ, ल अब यस्तो भयो, यो प्लान क्यान्सल गरौँ, अब जानुपर्छ, अब त्यति राम्रो सम्झाउँछ भने ठिकै छ, यतिसम्म गरिहाल्यौँ भनेर हामीले मन बनाइसक्यौँ।
अच्छा।
अनि यसरी बसिरहेको थियो पालो पक्रिनुको निम्ति, माथिबाट एउटा फोर्ससँग एउटा चस्मा लाउने ठुलो अफसर आयो, सिधै आयो। अनि आएर मेरो छेउमा चाहिँ तोक्लाङको एकजना साथी हुनुहुन्थ्यो, सिधै यहाँ पक्रेर तुम लोग अभी तक नहीं गया, चलो भागो भन्दै यसो गऱ्यो। मेरै छेउमा यसरी बसिरहँदाखेरि मलाई त रिस उठ्यो, हेर्नुहोस्, मलाई रिस उठिहाल्यो। अन्त मेरो पालो अन्त जुरुक्क उठेर आपने कैसे इसका कलर पकड़ लिया, आपको पता है आप एक जिम्मेवारी अफसर है, हम लोग तो यहाँ से जाने के लिए तैयार है, अभी खाना खाने के लिए वेटिङ में है, आपके अफसर से पूछिए। नहीं नहीं चलो भागो तुम अभी भागो भन्छ भन्छ, क्यों भागो, हाँ सिधै भने मलाई त अब आक्रोश भयो, क्यों भागो, हाँ क्या आ रहा है, कौन आ रहा है, मैले यसै भने, तुम लोगों को पता नहीं बंगाल का सीएम आ रहा है। किसका सीएम, तुम्हारा सीएम या हमारा सीएम, हाँ आप किसको प्रोटेक्ट कर रहे हैं भनेर मैले भने। उसले सिधै भन्यो तुम लोग जैसे गदारों को हम प्रोटेक्ट नहीं करेंगे भनेर। मेरो त पारा चढ्यो हेर्नुहोस् है, टर्निङ त्यहाँदेखि भएको छ, अफसरहरू त्यहाँ छ जो चाहिँ मेरो जातिको पनि अफसरहरू छ, तिन तारा लाउनेहरू, दुईजना अफसरहरू गोर्खाइ छ, उसको छेउमा त्यो अफसरले एसपी रहेछ भरे, त्यो सानसानो केटा थियो, तुम लोग जैसा गद्दारों को हम प्रोटेक्ट नहीं करेंगे भनेपछि त मेरो त दिमाग चढ्यो, किसको प्रोटेक्ट बोला, जुरुक्क उठेर अब तानातान भयो, अफसरहरू सबैजना आइलाग्यो, त्यहाँ पुरै उयो भयो नि, किसको गद्दार बोला।
हो।
हेर्नुहोस् एउटा यो हाम्रो छ नि त, एउटा गद्दार चाहिँ के हो त, यो सामान्य कुरो त होइन नि त।
हो हो त।
अरे कसको गद्दार बोला? त्यहाँदेखि अन्त त्यसले पनि भन्यो होइन, अन्त मैले भने त्यो मलाई चाहिँ बिचमा छुट्याउने हजुर हजुर तर होइन, प्रोभोक गर्ने थुप्रै तरिका भयो भने हाम्रो जाति, अरे अफसरहरू त्यहाँ छ हाम्रो जातको, त्यो त मलाई मात्रै भनेको होइन नि त।
त्यो एउटा प्रोभोक पनि गरेको उनीहरूले त्यो होइन। अँ। हो।
तुम लोग जैसा को गद्दारों को हम प्रोटेक्ट नहीं करेंगे भनेपछि मेरो छेउमा 3 तारा लाउने अफसर छ, सुजित कुमार लामाजी हुनुहुन्छ, सबै हुन्छ।
सबैलाई।
अरे मैले भने अरे तपाईँहरूको वर्दी बकाइदा होला होइन, तर वर्दीभित्र तपाईँको छाती छ, त्यो छाती चाहिँ गोर्खाको हो, मेरो छाती हो त्यो।
उम्, उम्, उम्,
अहिले यसले गद्दार भन्दा तपाईँहरूलाई पोलेन भन्दाखेरि उनीहरूले प्लिज बुझिदिनुहोस्, अब उबाट टङ्ग यस्तो भयो भन्दै पुरा उनीहरू सम्झाउनु।
उम्, उम्,
मैले चाहिँ एकदमै म त्यहाँदेखि आएको भएँ, कसको गद्दार बोला भन्दै मलाई चाहिँ एकदमै रिस उठ्यो।
उम्,
जेसुकै होस् अब यसलाई चाहिँ म एक थप्पड झिकाउँछु होइन भन्नेमा म गाइलागेँ त बिचमा पुरा थेकेर भना भइरह्यो भयो।
उम्,
त्यो क्रम लगभग आधी घन्टा चल्यो।
अच्छा।
त्यहाँबाट गजाङ गुजुङ हुँदै गरेको माथि लान्छ, घरि आउँछ, फेरि त्यो बोल्छ, फेरि म जाइलाग्छु, फेरि त्यो आउँछ हो।
उम्,
त्यसको गार्डहरू चाहिँ खिची नै बस्यो। त्यो लगभग क्रम लगाएपछि मेरोमा लाग्यो अब प्लान बीमा चलाउनुपर्छ,
उम्,
मैले कुनै पनि हातबाट चाहिँ अब कालो झन्डा देखाउनै पर्छ भन्ने मैले चाहिँ अठोट गरेँ।
उम्,
मैले सबैलाई इसारा गरेँ प्लान बी भने।
उम्,
प्लान बी भनेपछि साथीहरूले बुझिहाल्यो, सबै साथी गयौँ, हरायौँ, साट लाग्यौँ, म रिसले कामिरहेको छु अनि हुन्छ नि त एउटा, यसले गद्दार चाहिँ किन भन्यो, लाग्यो नि त, चोट लाग्यो नि त होइन, म कामिरहेको छु रिसले, प्लान बी भने।
अँ, हो, एउटा आत्मसम्मानमा लागिहाल्छ नि त। हो नि। उम्,
त्यहाँदेखि सबैजनाले बुझ्यो, सेलेक्टेड टिम मात्रै थियो, अनि सबैजना लो सबै जुइन, सबैजना घर घर भन्यो, प्लान बी बुझिरहेछ, सबै ओत लाग्यो, सबै सानसुन पार्थ्यो बरु।
उम्,
त्यहाँबाट उता फोन गरेँ बागडोग्रा एयरपोर्टमा 3 बजेर कुनि कतिमा, ल सेम झऱ्यो कल आयो। त्यहाँबाट कदमा मोडमा क्रस गरेँ, साइरन छैन, पानीघट्टा आइपुगेँ है, फोन आयो, साइरन छैन, दुधे आइपुग्यो साइरन छैन, घयाबारी आइपुग्यो साइरन छैन, मन्जु फाटक 10 नम्बर आइपुग्यो साइरन छैन, त्यहाँ आइपुग्यो।
उम्, उम्,
जब टिङलिङ आइपुग्यो भनेपछि त्यहाँदेखि निक्ल्यौँ भने त्यहाँदेखि त्यो बजारको तल्लोपट्टिबाट हामी सर्टकट चाहिँ गएर वहाँ पुग्यौँ।
उम्, अच्छा।
त्यहाँ पुग्दा नपुग्दा नै सरोनी बजार भनेर म्यासेज आयो।
अच्छा।
जस्तो आयो म त्यस्तै अगाडि गएर कालो झन्डा साइडमा पाइलट गाडीहरू सर आउने बित्तिकै मैले गएर ममता ब्यानर्जी मुर्दाबाद, भाषिक अतिक्रमण बन्द गरो भन्दै नारा गरेँ।
उम्,
त्यहाँदेखि पाइलटहरू सब झरेर चाहिँ गनमा पोइन्टमा बसे सबैजना वरिपरि।
उम्, उम्,
हाम्रो आधी साथ सर साथीहरू भागिसकेको थियो, त्यहाँ हाम्रो गाउँदेखि अरू पनि थियो, उनीहरू डराइसकेको, तर एक दुईजना चाहिँ गाउँदेखि बाहिरको पनि साथी थियो र मेरो गाउँलेहरू चाहिँ भागेन, म अगाडि थिएँ।
अच्छा। उम्, उम्,
ममता ब्यानर्जी पाइलट गाडी अगाडि, ममता ब्यानर्जी पनि ठक्कै आएर रोक्यो।
हजुर हजुर।
त्यहाँदेखि रोकेपछि चाहिँ त्यहाँदेखि त्यो ड्राइभरको सिटबाट ग्लास खोल्नु लगायो।
उम्,
त्यहाँदेखि भने आप हमारे मुख्यमंत्री है, हम आपको रेस्पेक्ट करते हैं, लेकिन ये नेपाली बाहुल्य क्षेत्र में आपने बंगला भाषा अनिवार्य क्यों किया, इसका जवाब चाहिए, ये वापस करो, ऐसा नहीं चलेगा, आप तो हमारा भी मुख्यमंत्री है, आपको हम रेस्पेक्ट करते हैं भन्दै भन्यो।
उम्, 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 उम्,
त्यहाँदेखि अन्त त्यसले भन्यो इधर आओ इधर आओ बात करेंगे भन्यो। अन्त त्यो हाम्रो चाहिँ त्यो चाहिँ अब यस्तो हुन्छ भने थाहा थिएन त्यति बेला। अनि र पनि म चाहिँ त्यो त हाम्रो प्लानमा नभए म चाहिँ अब ठिक छ म जान्छु भनेर चाहिँ गएको।
उम्, हजुर हजुर। उम्,
मेरो साथीहरूले फेरि च्यापै पक्रियो। मेरो छेउमा चाहिँ फेरि त्यो एउटा बुढो जुङ्गे अफसर थियो, ठुलो तारै तारा लगाएको, त्यसले चाहिँ रिभल्भरमा हात राखेर भाइ हो गया जाऊ न जाऊ न, हो गया त अब हो गया त जाऊ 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 भन्, तर उसको हात रिभल्भरमा छ होइन, मैले देखिरहेको छु हो गया त भाइ अब जाऊ।
अच्छा। उम्,
उसले त्यो अब ममता ब्यानर्जीको पछाडि चाहिँ उसले ढाड पारेको छ, मपट्टि चाहिँ फर्किरहेको छ।
उम्,
हामी लगभग कति झन्डै 15 फिटको पनि डिस्टेन्समा थियौँ न, आम्ने सामने नै हो।
उम्,
त्यहाँदेखि चाहिँ अन्त म भन्दैछु, उसले त औँला ठडाउनु, त्यहाँदेखि तुम लोग वो विमल गुरुङका गुन्डा है भन्दा यस त्यो भने क्या त्यति बेला पनि, इधर आओ बात करेंगे, हाँ बात करेंगे इधर आओ भन्दै भने म त जानेवाला थिएँ, मलाई साथीहरूले जानु दिएन, त्यो यो प्लानमा छैन नजानु, म चाहिँ जानेवाला थिएँ एउटै त्यो अवसरमा।
अच्छा अच्छा अच्छा। अँ। उम्,
हुन त त्यति बेला मलाई पक्रेर जेसै गर्छ, तर म त्यो मलाई त्यो के हुन्छ त्यसको मलाई पर्वाह थिएन, तर मेरो चाहिँ प्रतिवाद हुनुपर्छ भन्नेमा।
उम्,
त्यहाँदेखि त्यो गरिसकेपछि भनाभैरी भयो, ऊ पनि बाज्दो रहेछ नि त, पुरा औँला ठडाउँदै बाजेको मसँग ती आम्ने सामनेबाट हेर्नुहोस् न, सायद उसको लाइफमा होला फर्स्ट टाइम कालो झन्डा देखाउने सायद हामी नै होला।
ए अच्छा। ओके ओके हजुर। अँ। अच्छा अच्छा।
मेरो अहिले मैले उसको निकै पछाडि रिसर्च गरेँ, अब उसको जीवनकालमा कालो झन्डाको आम्ना सामना हुने चाहिँ हामी प्रथम हामी नै जस्तो लाग्छ त्योभन्दा अगाडि।
उम्, अच्छा।
अनि त्यसपछि भनाभैरी भएपछि त्यहाँदेखि ल हामीले भन्यो ल प्लान सक्सेस भनेर हामी त्यहाँदेखि त्यो उसलाई म ठिक छ हामी जान्छु भनेर हामी फर्केर आयौँ, उनीहरू गयो।
उम्,
गइसकेर आइसकेपछि हामीले भन्यो ल ठिक छ, प्लान सक्सेस भयो भने। अफसरहरू त उयो पत्तो पनि पाएन, मिरिकको त्यो सबै जो अफसरहरू थियो पत्तो पनि पाएन त्यहाँ त्यो घटनाक्रमको।
हजुर। अँ।
त्यहाँदेखि हामी फर्केर गएपछि अब प्लान सक्सेस भयो, हामी घर जानुपर्छ भनेर बजार अब जानुपर्ने पोइन्ट त बजारै हो, बजारबाटै गाडी पक्रेर जानुपर्ने। त्यति बेला चार्ज भएछ अफसरहरूबाट हाम्रो सुजित कुमार लामाज्यूहरूलाई।
अँ।
अनि हामीलाई मेसेज आयो तपाईँहरू त्यहाँबाट गइहाल्नु अरे, एरेस्ट गर्नु भन्ने उयो छ भने।
अच्छा।
अनि बजारमा ठिकै थियौँ। अनि पछाडिबाट त्यो सुजित लामा आएको देखेँ मैले। अन्त अब भाग्नु त मिलेन होइन, भाग्नु त मिलेन। त्यहाँदेखि आएर मलाई पक्रियो। यदि उसको जग्गामा कुनै बङ्गाली भएदेखि चाहिँ मलाई पक्रिन सक्थेन।
अच्छा।
अब किन भन्दाखेरि त्यो तयारीमा म थिएँ, तर अब सुजित लामासँग त अब कुनै हातेपाई गर्ने कुरामा आएन होइन होइन।
ठिकै हो।
अनि एउटा रेस्पेक्टको कुरा पनि छ। अनि मैले ठिकै पक्रेँ, तपाईँले त मेरो नोकरी खाइदिनु रहेछ नि यस्तो प्रकारले, तपाईँहरू त गइसक्नु भएको कि कताबाट त्यहाँ पुग्नुभयो तपाईँहरूले, त्यसो त मेरो त बर्बाद गर्ने बिचरा उसले त्यो पुरा डराएको थियो पनि, उसलाई पनि प्रेसर त भयो, उसलाई माथि हाइकमान्डबाट त चार्ज भयो होला नि त।
अच्छा। हो।
अनि अब हाम्रो प्लान सक्सेस भयो, ठिकै छ, तपाईँ थाहा नै हुन्छ। गाडीमा चढेँ। त्यति बेला मेरो साथीहरूले प्रतिक्रिया पनि गर्दै थियो, लान्छ भने सबैलाई लैजाऊ, उसलाई छोडिदियो भन्दै थिएँ क्या।
अच्छा।
त्यस्तो भयो। अनि एकजना त्यहाँ सौरेनीको नारीहरूले अरू साथीहरूलाई कराएको पनि सुनेँ, ए यस्तो भइरहेछ, त्यो साथीहरूलाई गरिरहेछ, तिमीहरू चाहिँ के चुपचाप बसिरहेको भन्दै त्यो पुरा गरिरहेको सुनेँ। त्यहाँदेखि पछाडि त्यहाँबाट मिरिकको डिस्टेन्स लगभग 4-5 किलोमिटर जस्तो समथिङ मात्रै होला।
हजुर।
त्यहाँ माथि पुऱ्याउनु मलाई 3-4 घन्टा लाग्यो त्यो भिडले गर्दा। उसको कार्यक्रम, ममता ब्यानर्जीको कार्यक्रम त मिरिकको आलैमा थियो।
ए अच्छा अच्छा।
मलाई त्यो भिडले गर्दाखेरि, त्यो जामले गर्दा बिस्तारै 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 गर्दै गर्दै गर्दा त्यो म जाँदाखेरि म सिएमको भाषण हुँदै थियो।
अच्छा।
त्यो भाषणबाट चाहिँ यो ममता ब्यानर्जी ए के अरे विमल गुरुङको गुन्डाहरूले चाहिँ मलाई यस्तो यस्तो गरे भनेर त्यहाँनिर भनेको मैले त्यहीँ सुनेँ।
अँ।
मलाई मुसु मुसु हाँस पनि उठ्यो हो।
अँ। अँ।
त्यहाँदेखि अन्त मलाई लग्यो अनि लकअपमा हाल्यो।
अच्छा।
लकअपमा हालेपछि एकछिन राखेपछि 5 मिनट बादमा त पालै पिलो आएर सोध्यो क्या, पुरै त्यो मेन्टली रूपमा कसले यो यस्तो यस्तो गर्नु लगाएको होइन, कसले उयो गर्नु लगाएको, त्यस्तो निकै सोध्यो।
अच्छा।
मैले भने म त यति वर्ष पुगिसकेँ होइन, म एउटा शिक्षित अनि सचेत हुँ, मलाई कसले डाइरेक्सन दिनुपर्छ? अनि यो त बुझ्नु भएको छ त अन्त। बङ्गला भाषा यो क्षेत्रमा अनिवार्य गर्नुभन्दा अगाडि यहाँको सहमति दिनुपर्छ होइन। यहाँ किन अनिवार्य गराइन्छ? हामीलाई चाहिँ यहाँबाट चाहिँ लखेट्नुको निम्ति चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ एउटा हैकमवादी एउटा शोषण गर्नुको निम्ति यति साह्रो चाहिँ षड्यन्त्र बुनिन्छ, यसको खिलाफमा जानु हाम्रो नैतिक जिम्मेवारी होइन। हामीले के ढुङ्गा उठायौँ? हामीले खुकुरी देखायौँ?
अच्छा।
हामीले त कालो झन्डा देखायौँ त, विरोध गर्नु पाएन। अनि यसको निम्ति हामीलाई माथिबाट इन्स्ट्रक्सन आउनुपर्छ र?
अच्छा, मतलब यो घटना चाहिँ विमल गुरुङको निर्देशनमा भएको होइन भन्ने कुरा हो।
होइन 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 होइन, यो होइन। त्यति बेला प्रायःले नै धेरैजनाले नै अब हामीले
किनभने बाहिर बसेर अब्जर्भ गर्दाखेरि अब विमल गुरुङकै डाइरेक्सनमा भइरहेको भन्ने अब बुझाइथ्यो, बुझिन्थ्यो।
बुझाइ थियो, बुझाइ थियो। तर मैले
किनभने अब यो विरोध चाहिँ अब त्यति बेला विमल गुरुङले एकदम खुलेर भाषाको अतिक्रमणमाथि विरोध गरेको भन्ने
होइन, त्यति बेला यस्तो छ, भाषाको अतिक्रमणको विरुद्धमा त एउटा त्यति बेला शङ्खघोष गर्ने, अब सत्तामा अलिकति बलियो भनेको गोजामोमो थियो, अनि त्यसले गर्दा त्यो त स्वाभाविकै थियो नि त, त्यो स्वाभाविक कुरा हो नि त।
उहाँ नै हो। सबै कुरा हो। त यो पर्टिकुलर घटनामा चाहिँ उहाँको हात छैन भन्ने, पार्टीको हात छैन भन्ने, यो आफ्नो बुझाइमा
हात छैन, पार्टीको हात छैन। त्यो त अब सबैले अब क्रामाक्पा त गोजामोमोको निर्देशनमा हिँड्ने मान्छे त होइन नि त।
हो।
त्यो आन्दोलनमा त क्रामाक्पा थिए, गोरा मोमो पनि थिए।
क्रमाक पनि थियो, गरामा थियो।
अनि आम जो बौद्धिक विद्वानहरू सचेत जो पोलिटिकलदेखि टाढो बस्नेहरू पनि उत्तिकै सहभागिता गरेको हो नि त।
हो।
कमानको एकजना गम्बुट लगाएर हिँड्ने श्रमिक जसले केही पनि बोल्नु, तर योपालि चाहिँ छिनाफाना हुनुपर्छ भनेर सङ्घर्षमा उत्रेको हो नि त होइन। त्यो हेर्नुहोस् त, त्यसले गर्दाखेरि त यो त पार्टिकुलरली हेर्दाखेरि यो गोजामोमोको एकल सङ्घर्ष चाहिँ त्यति बेला थिएन कि होइन।
थिएन।
बुझे त्यसरी पनि छ, हामीले त्यसरी बुझेछौँ।
हो, किनभने त्यो भाषा भन्ने बित्तिकै सबैलाई एफेक्ट गर्यो।
हजुर,
किनभने अब भाषामा चोट पुर्याउनु खोज्दाखेरि चाहिँ मातृभाषामा चोट पुर्याउँदाखेरि अब गाउँ समाज प्रत्येक क्षेत्रका व्यक्तिहरू अब राजनीतिमा बसेका होस् राजनीतिदेखि बाहिरका होस् सबैलाई नै लाग्यो।
लाग्यो नि, चोट लाग्यो नि।
लाग्यो।
देउखम्बेज्यूले त लेख्नु भएको थिएन, देउखम्बा भित्र जानुभयो, काँटा बरु मलाई एकपल्ट आमा भन्न देऊ भने, यो कति मिठो तपाईँकोमा है, कति मिठो हेर्नु, देउखम्बेज्यू भित्र जानुभयो, उहाँलाई म स्मरण गरिबस्छु होइन।
हो। हो नि। हजुर, त्यो त मेरोमै रेकर्डिङ भएको नि फेरि। हो नि, हो नि। हजुर हजुर।
उहाँले धेरै धेरै गीतहरू एकपल्ट आमा भन्नु भाषाको विषय लिएर त्यसले पनि मान्छेलाई जागृति ल्याइरहेको थियो।
यो उहाँ हुनुहुन्छ बिचरा है। त्यति बेला नै हो नि यो, त्यति बेलै भएको।
हो हो
अच्छा अच्छा, यहाँनिर भएको, हाम्रो महेश दाजुले गीत गाउनु भएको थियो, महेश दाजुले गाउनु भएको।
हजुर, हो, महेश सेवाज्यूले गीत गाउनुभएको, देव खम्बुज्यूको शब्द रचना र उयोहरू थियो। आज देव खम्बुज्यू हजुर चलिरहन्छ चलिरहन्छ।
त्यो भिडियो छ त अन्त, त्यो चलिरहन्छ अहिले पनि, यहीँ बनाएको छ नि भिडियो पनि।
हजुर हजुर
अच्छा, त्यसरी जोडियो है प्रसङ्ग पनि।
हजुर,
अन्त त्यो त्यस पछाडि अब जुन घटना तले त अब ठुलो रूप लियो नि त होइन, त्यसले त अब एउटा ठुलो एउटा के ऐतिहासिक छिनाफाना जस्तो पनि भयो एक प्रकारको भनौँ न होइन, नहुने कुरा।
ठुलो रूपले, ठुलो रूपले हजुर। हो हजुर, हो नि हो नि। यो 5 तारिक त अब यो 5 जुन आज कति 3 होला नि, 3 तारिक आज 5 आउन आँट्यो।
हजुर हजुर,
त्यो यसको वर्षगाँठको हिसाब, त्यो कालो झन्डा देखाएको प्रतिवादको त्यो हिसाबको।
ए वर्षगाँठ आउन आँट्यो। अच्छा,
अनि पछि अब पछि
17लाई त अब कालो नै भनेरै बुझ्छौँ नि त अहिले पनि हामी होइन।
हो सबैजना अब इपिक सेन्टर कुनै यो अलग राज्य गोर्खाल्यान्ड प्राप्तिको निम्ति इपिक सेन्टर दार्जिलिङ भए तापनि दार्जिलिङदेखि बाहिर भारतभित्रकै विभिन्न राज्यहरूमा बस्ने हाम्रो नेपाली दाजुभाइ आफन्तहरू मात्रै नभएर विदेशतिर बस्नेहरूले पनि यसमा त सक्रिय भूमिका निर्वाह गरेका थिए विभिन्न तरिकाले, प्रत्यक्ष सहभागिता नभए तापनि हजुर
हो हो, त्यति बेला अनेस्टीसित मान्छेले गरेको हो, तर ती सबै व्यक्तिहरूले अहिले कस्तो भने धोका जस्तो एक प्रकारको फिल गरिरहेका छन्।
गरेको हो नि एकदमै। यो चाहिँ एकदमै भइरहेछ, त्यसको चोट त हामीलाई पनि छ। त्यति बेला
अच्छा, त्यो 17मा के भएको थियो खासमा चाहिँ? अब अझै अलिक माथि पुग्दाखेरि अब विमलज्यू अब होइन, गुरुङज्यू के अरे सत्याच्युत हुनुभयो, उहाँले अब एक प्रकारले सबैले भाग्यो भन्ने पनि भने,
अलिकति सबैको एउटा बुझाइ हेराइको दृष्टिकोणहरू त अब अलग अलग थिए हजुर।
भाग्नुपर्ने स्थिति भएको हो कि बनाइएको हो कि भागेको हो कि?
अब त्यति बेला म गोजमुमोकै एकजना जिम्मेवारी एउटा कार्यकर्ता थिएँ। त्यति बेलाको घटनाक्रममा जे जे आपत आइरहेर जे जे परिस्थिति बन्यो त्यो अनुरूप चलिएको मात्रै हो।
अच्छा,
हस्, त्यसमा मलाई भन्नुपर्दा आज म गोर्खा जनमुक्ति मोर्चामा छुइनँ, अहिले म छुइनँ।
अहिले हुनुहुँदैन।
अनि अहिलेको गोर्खा जनमुक्ति मोर्चाको यो कतिवटा राजनीतिक उतार चढावहरूको विरुद्धमा छु म,
ठिकै छ, ठिकै छ, त्यसमाथि अहिले चर्चा हुन्छ, गरौँ।
यो अहिले प्रेजेन्ट चाहिँ। हजुर हजुर।
हजुर हजुर।
त त्यो टाइममा त्यो समयमा धेरैजनाले एउटा भगौडेको हिसाबले पनि सम्बोधन गरियो। अब त्यो भाग्नु पऱ्यो कसरी भन्ने कुरो त्यो आफआफ्नै एनालाइज पनि गरेका छन् होइन। त्यति बेलाको सङ्घर्षमा सबैजनाले सहभागिता गरे अनि गणतान्त्रिक पद्धतिको आन्दोलनको उसलाई सरकारले उस्काएर बन्दुक चलायो, हाम्रो धेरैजना शहीद भए होइन, 17मा शहीद भयो नि त होइन, शहीद भए।
हो नि, शहीद भयो नि।
शहीद भइसके पश्चात गुमाएकै मात्रै छ।
हामीले त गुमाएकै मात्रै इतिहास छ नि त, पाउनुभन्दा धेरै गुमाइसकेका छौँ।
त्यति बेला त्यसले फेरि हामीलाई रुवायो। त्यति त्यो एउटा कालो झन्डा देखाइसकेपछि त अब झन् सङ्ग्राम अगाडि बढ्दै गयो, अलग राज्य प्राप्तिको निम्ति सबैजना जोडतोडले आए, हाम्रो मान्छेहरू मारिए, रासन पानी रोक्न थालियो। त्यहाँदेखि हामीले पनि विरोधाभास जनाउनको निम्ति सक्रिय रूपमा आयौँ, तर लोकतान्त्रिक पद्धतिमा। हामीले यति नै चक्काजाम चाहिँ स्ट्रिक्टली गऱ्यौँ, चक्काजाम स्ट्रिक्टली गऱ्यौँ त्यति बेला।
अच्छा।
अनि त्यति बेला मेरो नोलडाँडा 6 पल्ट तोडफोड भयो होइन। 6 पल्ट तोडफोड हुँदाखेरि लगभग 17वटा घर तोडफोड भयो। मेरो घर 6 पल्ट तोडफोड भएको हो। सबै कुराहरू भएको चामलधरि फ्याँकिएर त्यो सब्जीहरू लछारमै पारेर कुल्चिएर गरेको थियो। त्यो मैले त्यति बेला एउटा भिडियो बनाएर मिडियामा पनि दिएको थिएँ अनि मैले पनि हालेको थिएँ।
अच्छा अच्छा।
त्यहाँ त्यो पछि 3टा नयाँ नयाँ गाडी, 3टा, एउटा नयाँ गाडी दुईवटा पुरानै गाउँको गाडीहरू पनि पुरा तोडफोड भयो। र पनि हामीले चाहिँ अब यसको प्रतिवाद गर्न छाडेनौँ। अन्तमा पुलिस क्याम्प राख्यो मेरो गाउँमा। पुलिस क्याम्प राखिएर अब त्यो हामीलाई गाउँदेखि निकाला गर्ने रहेछ। धेरैपल्ट उयो गर्दाखेरि पनि हामी चाहिँ अब त्यहीँ वरिपरि बसी बस्यौँ। सिआरपीहरू तात आउने, 6 गाडी पुटुङपट्टिबाट, 6 गाडी दखलपट्टि उकालो, 6 गाडी गयाबारीबाट, 6 गाडी माथिपट्टिबाट, पुरा ढाल सायद रेडीमा आउने हो।
अच्छा।
हामी चाहिँ डाँडामा छलेर हेरेर हाँसिबस्थ्यौँ होइन। अब उनीहरूसँग त्यो जाइ लाग्ने कुरो छैन, हाम्रो त्यो उयो पनि होइन, त्यो मतलब त्यो उनीहरूसँग लडाइँ गर्ने त्यो उयो पनि होइन, यो त आन्दोलन त्यसरी थिएन बस होइन।
छैन। हो।
अनि त्यसले गर्दा हाँस्थ्यौँ, हेरिबस्थ्यौँ। अनि कति साथीहरू अलिअलि डराउँथ्यो पनि, डर त्यो हुन्छ नि साथीहरूमा। अनि हामी चाहिँ ती नजिकै बसेर हेरिबस्थ्यौँ, आउँथ्यो गर्थ्यो पुरा गडाक गडाक पुरा। कतिपल्ट त तलबाट आउनेहरू त 4जना अगाडि खटाखट जान्थे, बन्दुकले पुरा डाँडामा बसेर यसो ताक्थे, त्यहाँदेखि फेरि अर्को 6 जना अगाडि जान्थे। यस्तो प्रकारले पनि हामीलाई त्यो गर्थ्यो। अनि अन्तमा चाहिँ त्यसो गर्दा गर्दा पनि छपल्ट भयो, निकै लामो गयो। त्यहाँदेखि पछाडि चाहिँ पुलिस क्याम्पै राखियो। पुलिस क्याम्प राखिसकेपछि चाहिँ हामी पनि गाउँ छोड्नु कर लाग्यो। नोलडाँडाको 42 जना योद्धाहरू हामीले गाउँ छोड्यौँ। हामी 42 जनाले मात्रै छोडेन त्यति बेला। हामी 42 जना पछाडि पनि हाम्रो गाउँको चाहिँ धेरैजनाहरू चाहिँ पुलिसको प्रताडनाले गर्दाखेरि चाहिँ बाहिर बस्नु बाध्य भयो।
अच्छा।
त्यहाँदेखि फर्स्ट टाइम होला सायद त्यो मुभमेन्टमा पकडा पर्ने पनि। अनि त्यो पकडा परेर त्यो अघि पुलिसको जुन चाहिँ भएपछि विनय तामाङले एउटा घोषणा गरे, मलाई छोडिएन भनेदेखि चाहिँ भोलिदेखि चाहिँ एउटा स्ट्राइक भन्ने घोषणा गर्यो विनय तामाङले।
अच्छा अच्छा। अच्छा, विनय तामाङलाई उहाँलाई
त्यो टाइम मलाई लकअपमा पक्रिँदाखेरि त्यो टाइममा त्यहाँदेखि मलाई 12 बज्न आँट्दाखेरि चाहिँ त्यहाँबाट बिना शर्त रिलिज गर्यो, छोड्यो त्यहाँबाट।
छोड्यो छोड्यो।
सायद त्यो पहिलो पकडा पर्ने पनि त्यो टाइममा म थिएछु, अनि पहिले त्यही त्यो निक्लिने पनि मै थिएछु अहिले बुझ्दाखेरि त्यो सबै परिदृश्यमा। अनि पछाडि गाउँमा पुलिस क्याम्प बसिसकेपछि सबसे पहिला घर कुर्की गरेर सामान लाने पनि मेरै पऱ्यो दार्जिलिङ अल ओभरमा। मेरोभन्दा अलिकति हाम्रो अरुण घिसिङज्यूको चाहिँ घर चाहिँ सिल चाहिँ गरे पहिला, मेरोभन्दा पहिला, तर कुर्की चाहिँ गरेको थिएन। तर कुर्की गरेर दैलो खिर्कीदेखि लिएर सब सामान चाहिँ लगेको पहिलो चाहिँ मेरै परेछ त्यो मुमेन्टमा। दैलो खिर्की टिभी त्यो पुरानो भाँडा बर्तन त्यो सोकेस पलङहरू लुगाफाटा सबै नै लगेको थियो, टक्क केही नराखेन, पुरै त्यो उकाएर त्यो खुरेले उकाएर खिर्कीहरू लगेको त्यति बेला पहिला मेरो नै परेको थियो।
अच्छा।
अनि तर पनि यो सङ्घर्ष हो होइन, सङ्घर्ष हो। अनि हामी त्यसरी बाहिरहरू बस्यौँ। बाहिर बस्दाखेरिको तितो अनुभवहरू पनि छ धेरै साथीभाइहरूमा। अनि हामीलाई एक बस्ता चामल चाहिँ 2 छाक खाएर अलिकति मात्रै उब्रिन्थ्यो।
अच्छा।
धेरै हामीलाई खाद्यान्नको पनि त्यति बेला चोट समस्या पऱ्यो। अनि हामी खेतालो जान्थ्यौँ अर्काको ठाउँमा, अनि कुचो थोत्ने, मल बोक्ने, त्यसरी पनि मेरो साथीहरूले यो सङ्घर्षमा आफ्नो जिम्मेवारी दिएका छन्। त्यो पार्टहरू पनि छ।
ठिकै छ। रोचक छ त्यति बेलाको घटनाहरू है।
एकदमै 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 एकदमै।
अब त्यो 17को आन्दोलनको हाइएस्ट पिक भनेको 105 दिनको उयो अनसन हो नि त है।
105 दिनको अनसन हो।
अब त्यो अनसन हुँदाहुँदै लास्टमा गएर यता हाम्रो अब विनय तामाङ, अनित थापाहरूले चाहिँ यता सम्झौता गरेको एउटा कुरा छ नि।
त्यो टाइम एउटा पोइन्ट यहाँ पिकअप गर्नु पऱ्यो यसमा, यो पोइन्ट एउटा पिकअप गर्नुपर्छ। त्यति बेला हामीले 79 डेज पुग्दाखेरि निरज जिम्बाले विष पिएर एउटा चिठी लेख्यो भन्ने कुरा आयो नि।
अच्छा, 79 डेजमा है।
त्यति 70, मेरो क्यालकुलेसनमा चाहिँ 79 डेज पुगिसकेको थियो आन्दोलनको। त्यति बेला चिठी लेखिसके पश्चात गोरा मोमोले त्यसरी चिठी लेखिसके पश्चात मोर्चाबाट पनि लेखियो चिठी।
अच्छा, मोर्चाबाट पनि लेख्यो, मतलब गोजा मोमो।
यो कुराहरू विनय तामाङले गोजा बुझ्नुभयो। यो एउटा यो यसलाई म अलिकति यो उसबाट अलिकति यसलाई म उजागर गर्न चाहन्छु।
ठिक छ।
यो 17को मुमेन्टमा जब गोरा मोमोले एउटा चिठी लेखियो, गोरा मोमोले चिठी लेखिसके पश्चात चाहिँ उनीहरू वार्ताको लागि बङ्गाल मुख्यमन्त्री अथवा तृणमूलको सरकारले निम्तो गर्यो। त्यो निम्तोमा लगत्तै फेरि गोजा मोमोको तर्फबाट पनि विनय तामाङले एउटा पत्राचार पठाइयो।
अच्छा।
मलाई लाग्छ त्यो विमल गुरुङज्यूकै नेतृत्वमा उहाँकै निर्देशनमा चिठी पठाइएको थियो। चिठी मात्रै पठाइएन, त्यति बेला एउटा टिम पनि पठाइयो जसमा विनय तामाङ थिए, तराई डुवर्सको रोहित थापा थिए, अनि डाक्टर आरबी भुजेल सर पनि हुनुहुन्थ्यो होला सायद जस्तो लाग्छ मलाई।
अच्छा। हो।
त्यति बेला त्यहाँ 4-5 जनाको टिम पठाइएको थिए। त मलाई लाग्छ विनय र अनितलाई हामीले त्यति बेला भरपुर गाली गऱ्यौँ, तर त्यो सहमति सम्झौतामा जिटिएकै कुर्सीको लागि त मोर्चा पनि त सहमति भएको थिएछ नि त। नभएदेखि सहमति नहुनु भने त्यो वार्तामा गएर पठाउने जाने त्यो बात गर्ने एउटा त्यो अडियो क्लिप्स भाइरल भएको छ नि,
अच्छा,
त्यो विमल दाजु र रोहित थापाको एउटा अडियो त्यो क्या, तिनीहरू कहाँबाट गयो, को को गए, त्यो भन्दै बात गरिएको छ नि त। त्यसको अलिक सत्यता सायद बिना दाजुलाई थाहा होला होइन,
कसरी क्ल्यारिटीसँग त अब उनीहरू डाइरेक्ट सम्बन्धित व्यक्तिहरू
उनीहरूलाई थाहा होला। तर मलाई लाग्छ त्यति बेला अब 17को आन्दोलन पछाडि विनय र अनितलाई गद्दारीको रूपमा उठाइयो, हामीले त्यो एउटा जो जो देख्यौँ त्यो भने तापनि उनीहरूले आएर सत्ता सम्हाल्यो। तर त्यो सत्ता सम्हाल्ने दाउमा त गोजमुमो पनि थिए कि, यदि त्यो गोजमुमोले त्यो स्विच पाएको भन्ने
त्यो गद्दारी भनेको चाहिँ विमल गुरुङहरूलाई गद्दारी गर्यो भन्ने मात्रै होइन,
सिङ्गो मुभमेन्ट त्यति बेलाको सङ्घर्षलाई,
होइन, सिङ्गो किनभने त्यो सङ्घर्ष भनेको त जातिको सङ्घर्ष थियो नि त त्यति बेला होइन, जाति थियो, सबैको सङ्घर्ष थियो प्रत्येक क्षेत्रको।
जातिको सङ्घर्षलाई,
र ती तमाम व्यक्तिहरू, त्यो तमाम त्यो एउटा जनतालाई नै गद्दारी भएको हो नि त, होइन।
जनतालाई नै हो, सबैलाई। त्यो मैले अघि पनि भने नि त्यति बेलाको हो,
त्यसरी चाहिँ त्यसरी हेरिएको खासमा विमल गुरुङलाई मात्रै धोका भयो भन्ने त होइन, तर जनतालाई नै एज अ होल त्यो आन्दोलनले चाहिँ धोका दियो र एन्डिङ पोइन्टमा गएर, किनभने धोकालाई सिलमोहर लगाउने चाहिँ को भयो त भन्दाखेरि चाहिँ विनय तामाङ, अनित थापा हो।
होइन, इन्डिङ पोइन्टमा यो हो त्यो भएको थियो,
मतलब त्यो पब्लिकको पर्सेप्सनमा होइन, एज अ होल।
हजुर हजुर।
अब हामीले बाहिरबाट हेर्दाखेरि त्यसरी हेर्छौँ, किनभने त्यसरी नै हेर्नुपर्छ जस्तो पनि लाग्यो, किनभने एज अ होल आन्दोलनलाई चाहिँ उनीहरूले सम्झौता त्यति बेला नगरेको भए या उनीहरू हामी गर्छौँ हामी सम्हाल्छौँ भनेर अगाडि नगरेको भए या फिर अरू कुनै रणनीति चाहिँ त्यहाँनिर जातीय हितमा 105 दिन पुगिसकेको
त्यति बेला उयो त्यो जिम्मेवारी लिने त्यो सरकारसँग सरकारसँग अब अहिले बुझ्दाखेरि सरकारसँग सत्ताको लागि समाधि सम्झौता बन्नेमा चाहिँ कम्पिटिसनै भएको थिएछ कि हो है त्यति बेला, त्यस्तो बुझाइ पनि छ नि।
भन्ने मान्छेको चाहिँ त्यो सोचाइ हुन्छ। कम्पिटिसन भएको हो अभियसली
किनभने गोरा मोमोले त विराम, यो युद्धलाई विराम गर्दै त्यो सहमति सम्झौताको लागि चिठी पठाएको हो होइन त।
हो।
त्यसमा अब को को गए त्यहाँनिर अब
धोका दिने कम्पिटिसन
तर त्यसको लागि अब को चाहिँ त्यहाँ अलि अगाडि आयो, कुरा त्यति आयो नि त अहिले। जसले चाहिँ जित्यो र ऊ सत्तामा गयो ऊ चाहिँ टार्गेट भयो सबैको।
ठिकै हो, कसले चाहिँ त्यो मतलब के अरे टेन्डर जितेको जस्तो हो कुरा चाहिँ।
सरकारलाई पनि कसलाई लिएर काम कुरो गर्नु सजिलो भयो।
अब यो टेन्डर राखियो यति लु कसले चाहिँ अब सस्तोमा सबैभन्दा सस्तोमा सजिलो प्रकारले
सरकारले पनि हेर्छ होला नि त सायद, तीमध्येमा यसलाई लिँदाखेरि विमल गुरुङको शक्तिलाई चाहिँ
घटाउने
दुईवटा टुक्रा बनायो भनेदेखि चाहिँ विमल गुरुङ शक्तिहीन हुन्छ, एउटा शक्तिलाई लिएर हिँडिसकेपछि सरकारलाई पनि त्यो सजिलो पर्ने त्यो कुराहरू पनि हेऱ्यो होला, बनाउने चलखेलमा अनित र विनयलाई प्रयोग गरियो होला।
विमल गुरुङ, अलिकति विमल गुरुङलाई कमजोर बनाउने एउटा चलखेल चाहिँ त्यति बेला भएकै हो, भएकै जस्तो मलाई पनि लाग्यो। किनभने अब विमल गुरुङ अलिकति पावरफुल चाहिँ भइसकेको मान्छे हो, अब एउटा जनताले एकदमै रुचाइसकेको अलिकति त्यो चाहिँ थियो उसको त्यति बेला, उसले भन्दाखेरि धेरै कुरा हल्लिन्थ्यो, त्यसलाई चाहिँ फुटाउने एउटा षड्यन्त्र भयो। अनि त्यो षड्यन्त्र हाम्रो त होइन, अब बङ्गाल सरकारको त्यति बेला सफल भयो भनौँ न।
सफल भयो।